तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ, यो चाहिँ डोल्पाको सदरमुकाम दुनै बजारदेखि त्रिपुरा सुन्दरी जगदुला हुँदै जुम्ला जाने सडकको यो अन्तर्गत पर्ने यो चाहिँ बङ्तरीदेखि माथि घोडाखोरदेखि तल बङ्तरीदेखि माथिको चाहिँ यो चाहिँ सडक खण्ड हो। र यो खोलोमा चाहिँ गत वर्ष पनि बाढी आएर चाहिँ आवत जावत गर्नको लागि बहुत समस्या बनाएको थियो भने यस वर्ष पनि केही दिन अगाडि आएको बाढीले गर्दाखेरि पुरै बाटो आवत जावतमा त्यो बाढी बाइकहरू रोकेर जानुभएको छ मान्छेहरूले भने हामी दुईजना लागेर चाहिँ हामीले यो बाटोलाई चाहिँ बनाउने गइरहेका छौँ र हामी लगभग एक घन्टा भइसक्यो हामी चाहिँ एकदमै बनाएको। यो ठाउँ थिएन, यो ठाउँ पुरै भत्काएको थियो। हामीले यहाँ माथि गाउँ गएर कुटो अनि त्यस पछाडि गएर खुकुरी कोदालो मागी ल्याएर हामीले चाहिँ यसरी बाटो बनाउनको लागि बल्ल बल्ल एक घन्टामा चाहिँ यति बनाएका छौँ। बाँकी हामी तपाईँहरूलाई चाहिँ गतिविधि देखाउनेछौँ। यो त्रिपुरा सुन्दरी र जगदुला बिचमा पर्ने यो घोडाखोरदेखि अलि तल र यो बन्तरीदेखि अलि माथिको यो खोलामा रहेको यो बाटो केही दिन अगाडि आएको वर्षाको कारणले गर्दाखेरि अवरुद्ध भएर यातायात सवारी साधन आवतजावतमा चाहिँ अलि उ भएको थियो र हामीले चाहिँ यसलाई चाहिँ आज यो बाटोलाई चाहिँ करिब 3 घन्टा लगाएर हामीले चाहिँ यसलाई बनाएका छौँ। लिक बनाएर चाहिँ मोटरसाइकल, दुई पाङ्ग्रे सवारी साधन र मान्छे भयो पशुवस्तुलाई सहज रूपमा आवतजावत गर्नको लागि चाहिँ हामीले यसरी करिब 3 घन्टासम्मको मेहनतमा खनेर सबै लिक बनाएको छौँ। यो बाटो चाहिँ धेरै ठाउँमा, एकदम धेरै ठाउँमा चाहिँ अवरुद्ध भएको छ। तर हामीले अन्य ठाउँमा चाहिँ धेरै उच्च जोखिम मोलेर चाहिँ आएका थियौँ भने यहाँ चाहिँ अनिवार्य रूपमा बनाउनु पर्ने, नत्र त सवारी साधनलाई त्यतै छोडेर हिँड्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि हामीले बाटोलाई बनाएका छौँ। यसलाई चाहिँ यसरी खनेर यसरी गरेका छौँ र अब एकैछिनमा हामी चाहिँ यसलाई वारी पास गर्ने प्रयास गर्नेछौँ। सम्बन्धित निकायले छिटोभन्दा छिटो यो सडक खण्डमा चाहिँ बाटो मर्मतको लागि चाहिँ ध्यान दियोस् भन्न चाहन्छु, किनकि नजिकै चाडपर्व आएको छ र चाडपर्वमा स्थानीयहरू लगायतका पर्यटकहरू चाहिँ आवत जावत गर्ने गर्दछन्। सम्बन्धित निकायको चाहिँ एकदमै ध्यान आकर्षण होस्।